Sponsored by New Look BB Cream for my perfect look.
Ojas Ayurveda Hospital and Research Center, Samakhushi, Kathmandu.
परिवार नियोजन स्मार्ट बन्छ जीवन।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, आजको our health कार्यक्रममा म डाक्टर जया सत्यालको। दर्शकवृन्द, स्वास्थ्यसँग सम्बन्धित विभिन्न समस्याहरूको बारेमा कुराकानी गर्ने क्रममा आज हामी ज्वरोका बारेमा कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर विष्णु प्रसाद पण्डितज्यू। डाक्टर, स्वागत छ कार्यक्रममा।
नमस्कार।
ज्वरो भनेको वास्तवमा कस्तो खालको अवस्था हो?
ज्वरो नआउनु त प्राय मानिसले हुँदैन, उसो कसैलाई धेरै कसैलाई थोरै, वर्षमा एक दुई पटकै होस्, अब सधैँभरि नै धेरै जसो ज्वरो आएकै हुन्छ। ज्वरो चाहिँ कुनै पनि रोग होइन, ज्वरो कुनै रोगको लक्षण हो।
हजुर।
मानिस एउटा उष्ण रक्तधारी जीव हो। तब हामी चाहिँ एउटा शरीरको जुनसुकै तापक्रममा भए तापनि शरीरको जुन तापक्रम हो त्यो निश्चित अवस्थामा रहनुपर्छ। हामी जतिसुकै चिसो ठाउँमा जाउँ साइबेरिया जस्तो, र जतिसुकै अब गर्मी ठाउँमा मरुभूमिमा जाउँ, तैपनि अब हाम्रो शरीरको जुन हो तापक्रम एउटा निश्चित अवधिमा निश्चित अवस्थामा रहन्छ। शरीरका जुन भाइटल साइनहरू छन्, जस्तो चाहिँ अब तापक्रम भयो, जस्तो नाडी भयो, नाडी भाइटल साइन, रेस्पिरेसन भयो र ब्लड प्रेसर भयो। यी के हुन्छ भने हामी यस्तो मानिस हौँ, यस्तो हामी एउटा एक किसिमको एनिमल भयो, सोसियल एनिमल भने हामी पनि एउटा जनावरको भित्रै पर्छौँ एनिमल किङडम अनुसार, होइन?
हजुर।
यस्तो किसिमको एनिमल किङडममा हामी छौँ कि यो चाहिँ निश्चित मापदण्डभित्र हामी हुनुपर्छ। जस्तो मान्छेको ब्लड प्रेसर यतिदेखि यति हुनैपर्छ भन्ने छ, जस्तो ब्लड सुगर यतिदेखि यति हुनैपर्छ भन्ने छ, जस्तै अब पल्स रेट यति हुनुपर्छ भन्ने छ, हार्ट रेट यति हुनुपर्छ भन्ने छ। त्यस्तै किसिमले जुन टेम्परेचर हो यो पनि निश्चित अवस्थामा रहनुपर्छ। जस्तो हाम्रो चाहिँ 98.6 चाहिँ हो अथवा 36.6 भनौँ, यो चाहिँ यतापट्टिबाट हेर्ने हो भने सेन्टिग्रेडमा हाम्रो यति चाहिँ तापक्रम हुनैपर्छ।
हजुर।
त्यसो भएको हुनाले यदि यो अवस्था, यो तापक्रम जुन छ हाम्रो सर्टेन टेम्परेचरभन्दा बढी हुने बित्तिकै त्यो बढी भएकोलाई हामी ज्वरो आएको भन्छौँ। ज्वरो एउटा मैले भनिहालेँ, एउटा कुनै पनि रोगको लक्षण हो, एउटा शरीरको एउटा रियाक्सन हो। शरीरमा के हुन्छ भने विभिन्न कारणले ज्वरो आउँछ। जस्तो त्यसलाई चाहिँ एउटा पाइरोजिन भन्ने वस्तु हुन्छ, त्यो पाइरोजिनले शरीरमा चाहिँ एउटा किसिमको टक्सिन हो यो। यसले चाहिँ हाम्रो टेम्परेचर कन्ट्रोल गर्ने केन्द्र हाम्रो शरीरको हाइपोथ्यालामस भन्ने छ। त्यो हाइपोथ्यालामसमा चाहिँ त्यहाँका जुन तन्तुहरूलाई यसले डिस्टर्ब गर्छ र त्यसले चाहिँ ज्वरो निकाल्छ।
हजुर।
यदि अब ज्वरोको त्यो टेम्परेचरभन्दा हामी कम भयो भने हामी अब त्यसलाई हाइपोथर्मिया अथवा शीताङ्ग भएको भन्छौँ, चिसो भएको भन्छौँ। हामी चिसो हुनु पनि ठिक होइन, धेरै ज्वरो आउनु पनि, शरीरको तापक्रमभन्दा बढी हुनु पनि यो ठिक होइन, यसलाई ज्वरो मानिन्छ।
हजुर। हजुर। भनेपछि ज्वरो भनेको एउटा रोग नभएर शरीरमा भएका अन्य कुनै रोगका लक्षणहरू भए र विभिन्न रोग अनुसार चाहिँ यो लक्षणका रूपमा प्रकट हुन सक्छ।
रोगको लक्षण हो, लक्षण हो। हजुर, प्रकट हुन्छ। हजुर
हजुर। जस्तो डाक्टर, बच्चाहरूको कुरा गर्ने हो भने सामान्यतया घरमा बच्चालाई चाहिँ 1-2 महिनामा ज्वरो आइ नै रहेको हुन्छ होइन?
हजुर हजुर
विशेष गरेर यहाँ त एउटा बालरोग विशेषज्ञ पनि हुनुहुन्छ, बच्चाहरूमा चाहिँ के कारणले गर्दा ज्वरो आएको देख्नु भएको छ?
हजुर। अब ज्वरो त अब कारण त धेरै छन्, त्यो मध्ये कति त रुगाखोकीमा पनि ज्वरो आएकै हुन्छ, अब टन्सिल भएर पनि ज्वरो आएको हुन्छ, कति बच्चाहरूमा चाहिँ अब टाइफाइड पनि हुन्छ, अब कतिको अब कान पाकेर कान दुखेर पनि ज्वरो आउने हुन्छ, कति खानेकुराको फुड पोइजनिङ भएर पनि ज्वरो आउने हुन्छ, कति औषधिको कारणले पनि आउँछ, जस्तो अपरेसन गरेर बिरामीलाई पनि ज्वरो आउने हुन्छ, पोस्ट अपरेटिभ चाहिँ कन्डिसनमा ज्वरो आउने हुन्छ।
हजुर।
कति बच्चाहरूको खोप लाउन लग्यो भनौँ अब बिसिजी, डिपिटी अथवा पोलियो, अब हाम्रो जुन हो इम्युनाइजेसन सिस्टम अनुसारको त्यो खोप लगाइसकेपछि पनि बेलुका चाहिँ ज्वरो आएको हुन्छ, पोस्ट भ्याक्सिनको चाहिँ अब टेम्परेचर आएको हुन्छ।
हजुर।
त्यसमा उनीहरूले चाहिँ स्वास्थ्य संस्थामा सिटामोल खुवाउनु, निको खुवाउनु भनेर पठाएको हुन्छ अलिक सामान्य हिसाबले, होइन? त्यसो भएको हुनाले ज्वरो त अब धेरै जसो यिनै रोगहरू जुन कारणले उनीहरू बिरामी भएका हुन्छन्, कारण अनुसारको ज्वरो आएको हुन्छ। फेरि ज्वरो कस्तो हुन्छ भने त्यो भौगोलिक ठाउँ अनुसार पनि ज्वरो हुन्छ। कतिपय जस्तो अब तराईको बेल्टतिर छ अथवा त्योतिर छ भने जस्तो त्यहाँतिर मलेरिया धेरै छ, कालाजार छ, अब अहिले आएर डेङ्गुहरू यिनीहरू पनि स्क्रब टाइफसहरू पनि अब आइराखेकै छ, जस्तो चितवनतिर भयो अथवा पूर्व दमकतिर झापातिर पूर्वतिर पनि आइराखेको छ, अहिले बर्दियातिर बाँकेमा देखियो भनिरहेको छ होइन।
हजुर।
यो ठाउँ समयअनुसार जस्तो उच्च पहाडी भागमा छ भने त्यहाँ धेरै चिसोको कारणले भाइरसले ज्वरो आइराखेको हुन्छ। ठाउँ अनुसार भौगोलिक कारण अनुसार पनि यो चाहिँ रोगको प्रकृति फरक भएको हुन्छ। र फेरि अब ज्वरो पनि कस्तो हुन्छ भने कोही दिनदिनै ज्वरो आउने हुन्छ, कोही एक दिन बिराएर आउने हुन्छ, कोही एकदम हाई ग्रेड टेम्परेचर हुन्छ, एकदम 103, 4 आउने अथवा 5 सम्म पनि पुग्ने, कोही चाहिँ 99, 100 हुने।
हजुर।
अब कहिले चाहिँ टिबी लाग्यो होला उसलाई जहिले पनि ठुलो ज्वरो आउँदैन, मन्द ज्वरो आइराखेको हुन्छ। यस्तो किसिमले कसैलाई अब ब्लड क्यान्सर भयो भने पनि अथवा क्यान्सर भनौँ बच्चाहरूमा ल्युकोमियाहरू धेरै हुन्छ, यस्तो अवस्थामा पनि धेरै दिनसम्म ज्वरो आइराख्ने हुन्छ। मान्छेहरूले अब सामान्यतया हामी कहाँ आफैले औषधि खान्छन् अनि अलिअलि झारफुक पनि गर्छन्, धामी झाँक्री नुहाउँछन्। अब हामी कहाँ गर्ने चलन त्यही हो, सबभन्दा पहिले मेडिकलमा गएर औषधि खाने, त्यसपछि प्यारामेडिक्सलाई देखाउने, त्यसपछि अनि बल्ल चाहिँ जो डक्टर भेटिन्छ उस कहाँ देखाउने, अनि त्यसपछि मात्रै जाने स्वास्थ्य संस्थामा अथवा विशेषज्ञकोमा जाने हामी कहाँ जनरली प्रचलन छ।
हजुर।
तपाईँ हामीले पनि सामान्य हिसाबले त्यही नै गर्छौँ।
हजुर। र जस्तो झारफुककै कुरा गर्दा एउटा रोचक प्रसङ्ग जोड्न चाहन्छु।
हजुर
पहिले पहिले चाहिँ अहिले पनि गाउँघरमा भनौँ न कतिपयले भन्नुहुँदो रहेछ कि यो ज्वरो भन्ने कुरा चाहिँ दक्ष प्रजापति होइन, दक्ष प्रजापति चाहिँ एकदम रिसाएको कारणले गर्दा, दक्ष प्रजापतिले अपमान गरेको कारणले गर्दाखेरि चाहिँ शिव भगवान होइन एकदम क्रोधित भएर चाहिँ ज्वरो आएको, त्यसकारण चाहिँ झारफुक गर्नुपर्छ है, पूजा गर्नुपर्छ है भन्ने पनि एउटा प्रचलन रहेछ।
हजुर। होइन, यो पूजा गरेर के हुन्छ भने उनीहरूलाई एउटा साइकोथेरापी हुन्छ, साइकोलोजिकल।
हजुर हजुर।
यदि अब पहिलेदेखि जो चलन छ, हामीले जति नै औषधि खुवाए पनि अब यो खुवाउनुहोस् भने पनि उनीहरूको दिमागमा भनौँ, उनीहरूको चलनमा चाहिँ नगरेसम्म निको हुँदैन भन्ने भएपछि बाबुआमालाई सन्तोष हुँदैन।
हजुर।
हामी के भन्छौँ भने यदि तपाईँले गरिराख्नु भएको छ भने त्यो पूजा पनि गर्नुहोस्, त्योबाट उनीहरूले साइकोलोजिकल ट्रिटमेन्ट भयो, साइकोथेरापी भयो, उनीहरूलाई मेरो अब ठिक हुन्छ बच्चा भनेर।
साइकोलोजिकल हजुर।
अर्को यतापट्टि मेडिकल ट्रिटमेन्ट दिएपछि अब एलोप्याथी खानुहोस् कि आयुर्वेदिक खानुहोस् कि युनानी खानुहोस् कि होमियोप्याथी खानुहोस्, जुनसुकै औषधि खानुहोस्, एउटा दक्ष चिकित्सककोबाट उपचार गराउनुहोस्, दक्ष स्वास्थ्यकर्मीबाट होइन, एउटा आफूलाई जुन विधामा विश्वास लाग्छ होइन। अब यो के हो भने यो ट्रिटमेन्ट गर्ने भनेको कुरा जसलाई विश्वास लाग्छ उसलाई देखाउने, तर उसैले भनेको ठाउँबाट अनुसार गर्ने।
हजुर।
तपाईँले आज एउटा डक्टरलाई देखाउनु भयो, भोलि चाहिँ आयुर्वेदिकको फिजिसियनलाई देखाउनु भयो, पर्सि चाहिँ युनानीलाई देखाउनु भयो, होमियोप्याथीलाई देखाउनु भयो अथवा कसलाई देखाउनु भने दिनदिनै औषधि चेन्ज गरेर त त्यो चाहिँ रिजल्ट र आउटपुट त राम्रो हुँदैन, बच्चाले पनि दुःख पाउँछ, खर्च पनि भयो, र त्यसले गर्दा विभिन्न औषधिले विभिन्न चाहिँ साइड इफेक्टहरू अथवा टक्सिक इफेक्टहरू गरिराखेको हुन्छ।
हुँदैन हजुर।
त्यसले गर्दा स्वास्थ्यलाई अहिले तत्काल नभए पनि पछि गएर क्रमशः चाहिँ नोक्सान पुर्याइराखेको हुन्छ। त्यस कारण हामीले के भन्छौँ भने अब औषधि खाने अब बिरामीहरूलाई सकभर चाहिँ नि उपलब्ध भएसम्म दक्ष जनशक्तिबाटै उपचार गराउँदाखेरि राम्रो हुन्छ। उहाँहरूको पैसा त जसरी पनि खर्च भइहाल्छ, सिधै गएर पैसा औषधि किनेर खाए पनि त खर्च त भयो।
हजुर। भयो।
त्यसले कहिले झटारो हान्न लाग्दा नलाग्ला होइन, कहिले ठिक पनि भइहाल्छ, नहुने होइन।
हजुर।
उनीहरू सबै चाहिँ उनै छन् भन्ने छैन, सबै चाहिँ अनुभवी पनि छन्, काम गर्दा गर्दै जानेका पनि छन्, कति डक्टरसँग सँगै बसेका पनि हुन्छन्, कति सिजनल हुन्छ, यो बेलामा डाक्टर साहबले यो दिएको छ भनेर उनीहरूले त्यो फलो पनि गरेका हुन्छन्। त्यसो भएको हुनाले हामीले यहाँले जुन चाहिँ धामी झाँक्री यताउति पूजाको कुरा गर्नुभयो, त्यो अब हामीले धामी झाँक्रीलाई पनि अब स्वास्थ्य सेवा विभाग, स्वास्थ्य मन्त्रालयले तालिम दिनका लागि तालिम दिइराखेको छ ठाउँ ठाउँमा जनस्वास्थ्य मार्फत होइन।
हजुर।
त्यस कारणले उनीहरूलाई पनि अब अहिले बिस्तारै अब हामी कहाँ पनि आउँछन् के भने तपाईँले पूजा त ऊ त गर्नुहोस्, झारफुक त गर्नुहोस्, अब यो पनि खुवाउनुहोस्, अब डाक्टर कहाँ जानुहोस्, डाक्टर कहाँ जानुहोस् भने उनीहरूले हामी कहाँ पठाउँछ।
झारफुक पनि गर्नुहोस् भनेर हजुर पठाउँछन् हजुर।
अनि उनीहरू हामी कहाँ सोधे भने पनि अब हामीले तपाईँको विचार हो गर्ने नगर्ने भनेर हामीले त्यस्तो किसिमले उहाँहरूलाई परामर्श गर्छौँ, दिन्छौँ।
हजुर। र डाक्टर जस्तो ज्वरोकै कुरा गर्ने हो भने सामान्य शरीरको तापक्रम बढ्न साथ होइन हाम्रोमा चाहिँ के प्रचलनमा देखिन्छ भने तुरुन्त मेडिकल हलमा गयो, औषधि पसलमा गयो अनि सिटामल किन्यो खाइहाल्यो गर्ने पनि छ।
हजुर हजुर हजुर।
यसरी जथाभावी नजचाइकन सिटामल किनेर खाँदाखेरि स्वास्थ्यलाई प्रतिकूल असर पर्छ कि पर्दैन?
होइन, त्यति नै सिटामोल अलिकति खाँदाखेरिमा त पर्दैन, त्यसको मात्रा मिल्यो भने होइन।
हजुर।
त्यो सिटामोल खाने चाहिँ 50 milligram per kg per dose खाने हो अथवा 60 mg per kg per 24 hours हो होइन।
हजुर।
त्यो खाँदाखेरि अब ज्वरो आइरहेको छ, टाउको दुखिरहेछ अथवा उसलाई बेचैन भइरहेछ, बच्चा होस् कि ठुलो मान्छे होस्, त्यसमा खाँदाखेरि उसलाई त्यसले रिलिफ नै हुन्छ। तैपनि अब कहिलेकाहीँ भाइरल अथवा सामान्य हिसाबले पनि थकावटको कारणले धेरै ओभर टेन्सन भएर होइन, अब विभिन्न कारणले जुन ज्वरो आएको छ भने त त्यो त्यसले रिलिफ पनि गर्छ।
एक दिन भाइरसको छ भने आफै पनि जान्छ 2-3 दिनमा, होइन।
हजुर।
अब त्यतिकै अब दिनदिनै सिटामोल मात्रै खाएर त अब लङ टर्ममा त त्यसले चाहिँ रिलिफ गर्दैन तत्काललाई।
हजुर।
त्यो त्यति खाँदैमा चाहिँ शरीरलाई नोक्सानै त गर्दैन।
हजुर। गर्दैन।
कसै कसैलाई नोक्सान कहिले गर्छ भने कसैलाई सिटामोलको पनि रियाक्सन हुन्छ, एलर्जी हुन्छ।
हजुर।
एलर्जी र सिटामोलको एलर्जी रहेछ भने त्यस्तो अवस्थामा चाहिँ खानु भएन त।
हजुर। र डाक्टर, जस्तो ज्वरोको कुरा गर्ने हो भने त यहाँले बताइसक्नुभयो कि विभिन्न कारणले गर्दा ज्वरो आउँछ भनेर होइन, र भनौँ घर परिवारका सदस्यहरूले कसरी थाहा पाउने कि यो ज्वरो चाहिँ सामान्य कारणले गर्दाखेरि आएको हो अथवा चाहिँ विशेष रोगको कारणले गर्दा, कुनै विशेष खालकै रोगको कारणले गर्दा पो ज्वरो आएको हो कि भनेर छुट्याउने केही आधारहरू छन् कि छैन?
हजुर हजुर। अब ज्वरोको उसमा ज्वरोको प्रकृतिमा भर पर्छ, कुन समयमा आउँछ, एउटा कतिसम्म ज्वरो आउँछ, एक दिन बिराएर आउने कि दिनदिनै आउने कि लो ग्रेड फिभर कि हाई ग्रेड फिभर छ कि कस्तो खालको ज्वरो आउँछ उसलाई, ज्वरोको प्रकृति होइन।
हजुर।
अनि त्यो ज्वरो आएर उसको शरीर चाहिँ कतिको लेथर्जिक छ कि काम गरेर एक्टिभ छ कि इनएक्टिभ छ कि, यसो गर्न सक्छ कि सक्दैन कि, अब ज्वरो धेरै नै आएको छ भने सुतेको सुतै छ भने, अथवा चाहिँ उसको एसोसिएटेड सिम्टमहरू हेर्नुपर्ने हुन्छ। ज्वरो मात्र नभई उसलाई रुगाखोकी पनि छ कि, घाँटी पनि दुखेको छ कि, घाँटी दुखेको छ कि छैन भन्नलाई घरमा त टर्च एउटा बत्ती त सबैको हुन्छ, आफैले आँ गरेर चाहिँ यसरी टर्चले हेर्न पनि सकिन्छ। अब घरको बाबुआमालेहरू पनि बच्चाको होइन घाँटी पाकेको छ कि छैन कि भनेर, अथवा बडीमा एउटा चम्चा राखेर यसो घाँटी हेर्न पनि त त्यति गाह्रो पर्दैन। यदि ती अब आफै भिजुअल भनौँ आफै देख्न पनि सकिन्छ घाँटी पाकेको छ भने, टन्सिल भएकै भयो त्यस्तो अवस्थामा एन्टिबायोटिक खानुपर्ने हुनसक्छ।
हजुर।
बराबर टन्सिल भइराख्यो भने त्यसले मुटुलाई पनि असर गर्छ, एउटा रेमाटिक हार्ट डिजिज हुनसक्छ।
हजुर।
अर्को चाहिँ घुँडा दुख्ने आर्थराइटिस हुनसक्छ। अर्को किडनीलाई चाहिँ नेफ्रोप्याथी, किडनीलाई पनि एजिएनहरू, एकुट ग्लोमेरुलोनेफ्राइटिसहरू यिनीहरू पनि हुनसक्छ।
हजुर।
त्यस कारणले त्यो ज्वरोसँग मैले भन्न खोजेको ज्वरो मात्र एउटा लक्षण होइन कि उसँग अरू के लक्षण छन् ती चाहिँ एसोसिएटेडहरू होइन।
अरू के? हजुर।
कोही चाहिँ अब ज्वरो नै आएर चल्नै नसक्ने, हिँड्नै नसक्ने पनि हुन्छ, कति भाइरलहरू त्यस्तो भएको हुनाले हिँड्नै नसक्ने अवस्था। कति ज्वरो त आउँछ अनि त्यसपछि टाउको एकदमै दुखेर भमिटिङ पनि अब त्योसँग रिलेटेड छ भने, उल्टी भइराखेको छ भने अब अरू पनि हुनसक्छ, कहिलेकाहीँ मेनिन्जाइटिस पनि हुनसक्छ, मेनिन्जाइटिस, इन्सेफलाइटिस।
हजुर।
त्यो त झन् सजिलो छ कि छैन भन्नलाई अब चिउँडोले यसरी तल छातीमा छुने, अब मेनिन्जाइटिसहरू पनि छुन सक्दैन होइन, त्यो घरमा आफैले पनि हेर्न सकिन्छ त्योहरू।
हजुर। आफैले पनि हेर्न सक्छ।
त्यस कारणले कडा छ कि नरम छ भनेर एक दुई दिन त हेर्न मिल्छ होइन।
हजुर।
तैपनि त्यस्तो किसिमको छ भने त्यसलाई त अलिकति स्वास्थ्य कर्मीसँग परामर्श नै गर्नुपर्छ। त्यहाँ गइसकेपछि उहाँहरूले पनि अब सुविधा छ भने अलिकति इन्भेस्टिगेसन गर्नुपर्ने हुन्छ, ब्लड काउन्टहरू गर्नु पऱ्यो, टिसिडिसी, एसआर हेमोग्लोबिनहरू अब कुन प्रकृतिको छ, धेरै नै छ भने टाइफोइड हुन छ कि होइन, अथवा अब समयअनुसारको अब मलेरिया भएको एरिया छ भने मलेरिया प्यारासाइटहरू हेर्नु पऱ्यो, कालाजारको छ भने K39 भन्ने हुन्छ होइन, त्यो चाहिँ चेक गर्ने।
हजुर। हजुर।
अब विभिन्न छन् प्रविधिहरू त्यो ल्याबले गर्छ उनीहरू त होइन।
हजुर।
यदि सामान्य मात्रै छ भने त उनीहरूले औषधि दिएर नै पठाउँछ।
भनेपछि एक दुई दिन पछाडि पनि यदि ज्वरो ठिक भएन र ज्वरोसँगै अन्य लक्षणहरू पनि देखियो भने चिकित्सकको परामर्श लिनु चाहिँ सबभन्दा उपयुक्त भयो होइन?
भएन भने हजुर परामर्श लिनुपर्छ हुन्छ। तर कहिले त कहाँ के हुन्छ भने मान्छेहरूले म ज्वरो आएको हिजोबाट मात्रै आएको, अझै अब डाक्टरले अब टाइफाइड भएको छ भन्यो भने कसरी एक दिनमै टाइफाइड हुन्छ पनि भन्छन्। त्यो ज्वरो धेरै दिन आएर टाइफाइड हुने होइन कि त्यो टाइफाइडको ब्याक्टेरियाले अब ज्वरो आएको छ भने टाइफाइड हुने भयो, इन्टेरिक फिभर भयो होइन, अरू भाइरसबाट भने भाइरल फिभर भयो।
हजुर। हजुर।
त्यसपछि अब जुन टिबीको कीटाणुले आएको छ भने ब्याक्टेरियाले माइकोब्याक्टेरियम ट्युबरक्लोसिसले भएको छ भने टिबी हुने भयो। जुन कारणबाट कज अनुसार चाहिँ नि रोग लाग्ने हुन्छ। तर हामी कहाँ के हुन्छ भने ज्वरो हिजो मात्रै आएको, डाक्टर साहबले आजै टाइफाइड भयो भनिदिनु भयो भन्ने पनि हुन्छ।
हजुर।
अब हामीले त्यो चाहिँ त क्लिनिकली कन्फर्म गर्नु त ल्याबकोबाट चाहिँ सपोर्ट हुन्छ हामीलाई।
हजुर। हजुर।
ल्याबले पनि रिपोर्ट फेरि अब जति दिन्छ त्यो चाहिँ क्लिनिकल ट्रायलसँग, क्लिनिकल सिम्टमहरूसँग चाहिँ अलिकति एप्रोच मिलेको हुनुपर्ने हुन्छ।
हजुर।
रिपोर्ट एउटा छ अथवा सिम्टमहरू अर्कै छ भने त्यसलाई अब हामीले चाहिँ रिकन्फर्म गर्छौँ। कहिलेकाहीँ त्यहाँ पनि म्यानुअलहरू मिस्टेक हुनसक्छ, इन्स्ट्रुमेन्टल हो। त्यस कारणले ज्वरो अलिकति खतरा पनि हो। ज्वरोबाट धेरै मान्छेहरू को ज्यान पनि गुमाउँछन् उपचार समयमा गरेनन् भने, यस्तो किसिमको।
हजुर। हजुर। जस्तो ज्वरोकै कुरा गर्ने हो भने डाक्टर, जस्तो बच्चाहरूमा चाहिँ होइन, अहिले भर्खरै खेलिरहेको बच्चामा जब शरीरको तापक्रम बढ्दै जान्छ र बढ्दै जाँदाखेरि एक्कासी बच्चा चाहिँ मुर्छा हुने पर्ने अथवा चाहिँ बेहोस हुने हुन्छ होइन, यो चाहिँ के कारणले गर्दाखेरि हो?
हजुर हजुर हजुर। अब सामान्यतया के भन्छ भने यो 6 महिनादेखि 5 वर्षसम्मको बच्चाहरूमा यो एज ग्रुपै छ त्यसको, 6 month to 5 years age ग्रुपमा चाहिँ ज्वरो बढी आएमा त्यसलाई चाहिँ अब बेहोस हुने हुन्छ, जसलाई फेब्राइल कन्भल्सन हामी भन्छौँ।
हजुर।
ज्वरो आएमा बेहोस हुने के।
अब यो कस्तो हुन्छ भने यति ज्वरो आएर यति बेहोस हुने भन्ने हुँदैन। जस्तो 103-4 ज्वरो आएको, 105 ज्वरो आएको बच्चा पनि बेहोस नहुन सक्छ। जस्तो कसैको 100 101 मात्रै भर्खरै आएको अहिले नै बेहोस भयो भन्ने पनि हुन्छ। एभरेजमा हामीले 10% बच्चाहरूमा यस्तो किसिमको फेब्राइल कन्भल्सन भएको कन्डिसन हामीले फेला पारेका छौँ। अब यसको ज्वरै नआउनु त कसैले पनि बनाउन सक्दैन, कसैले पनि, कोही डक्टरले पनि, कसैले पनि त्यसको भ्याक्सिनै दिएर पनि इम्युनाइजेसन गरेर पनि त्यस्तो चाहिँ हुँदैन। अब ज्वरो त धेरै सयौँ कारण छन्, कतिवटाको भ्याक्सिन दिने, सबैको भ्याक्सिन एभाइलेबल पनि छैन।
हजुर।
त्यसो भएको हुनाले हामीले के गर्छौँ भने प्यारेन्ट्सहरूलाई ज्वरो आउने बित्तिकै त्यस्तो किसिमको बच्चाहरू छ भने ज्वरो आउने बित्तिकै उसलाई एन्टिपाइरेटिक ज्वरो घटाउने औषधि जस्तो प्यारासिटामोलै भयो अथवा एस्पिरिन भयो अथवा चाहिँ ब्रुफेनहरू भएको, आइबुप्रोफेन भएको औषधिहरू भयो, फ्लेक्सनहरू जुन मार्केटमा पाउँछ, फ्लेक्सन अब युनिफ्लाम धेरै छ, अब आइबुप्रोफेन औषधि भयो अथवा निम्सुलाइड भयो, कसैलाई कुनैले काम गर्छ कसैले गर्दैन। अर्को मेफेनेमिक एसिड हुन्छ, मेफ्टलहरू भन्ने मेफेनेमिक एसिडहरू जुन एन्टिपाइरेटिक ड्रग हो।
हजुर।
अब किनभने यो हामी सबै औषधिको नाम किन लिएका छौँ भने कसैलाई फ्लेक्सनको रियाक्सन हुन्छ, त्यसलाई त अर्को दिनु पऱ्यो होइन, कसैलाई सिटामोलकै रियाक्सन होला अर्को दिनु पऱ्यो।
दिनु पर्यो।
जसलाई जुनले एडजस्ट हुन्छ त्यो औषधि अब हामीले तुरुन्त दिने। र बाहिर जाँदाखेरि पनि अब हामीले प्यारेन्ट्सहरूलाई के सजेस्ट गर्छौँ भने जस्तो बाहिर जाँदाखेरि ब्यागमा पर्स बिर्सँदैन नि, पर्स लिएर हिँड्छ नि, पैसा भनौँ अलिकति धेरै थोरै जान चाहिन्छ भनेर, त्यस्तै किसिमले त्यो औषधि चाहिन्छ भनेर औषधि बोकेर हिँड्ने हामी भन्छौँ। फ्लेक्सनको कमसेकम एटलिस्ट एउटा चाहिँ सिटामोलको एउटा बोकेर हिँड्नुहोस् हामी भन्छौँ।
हजुर। सिटामोल चाहिँ बोकेर हिँड्नु पर्यो।
र बाइचान्स अब बेहोस भइहाल्यो भने औषधि खुवाउँदा खुवाउँदै बेहोस भयो बेला त खुवाउनु मिल्दैन, बेहोस हुँदा हुँदै पनि खुवाइदियो भने त निल्न सक्दैन, निल्न नसकेपछि चोकिङ हुन्छ अब अथवा चाहिँ अड्किन्छ हुन्छ, अप्ठ्यारो हुन्छ होइन।
निल्न सक्दैन।
त्यसो भएको हुनाले सर्को पर्छ भनौँ, सर्को परेर कहिलेकाहीँ त बच्चाहरू अब बेहोस भएको थियो, यस्तो भएको थियो, सर्को पऱ्यो, दुध खाँदा खाँदै बच्चा ठिक थियो होइन। अस्ति भर्खर चौतारामा पनि त्यही भएको, एउटा सर्को परेको, तर सर्को परेको बच्चा चाहिँ मऱ्यो र डाक्टरले मारिदियो, कसले मारिदियो, स्वास्थ्य कर्मीले के हो भनेर अस्ति त हुर्लङ्गा भएको थियो नि त्यो होइन।
हो हो हजुर।
त्यो यस्तो किसिमको त्यो सर्को परेको भयो खास गरेर, त्यो कसैको आमाले दुध खुवायो, दुध खुवाउँदा सर्को पऱ्यो, सर्को परेपछि बच्चा चाहिँ अब उ गर्दा गर्दै म्यानेज गर्दा गर्दै एक्सपायर भएको कुरा त्यो होइन।
हो। पर्यो हजुर।
अब यहाँ विभिन्न किसिमले अब विभिन्न मिडियाबाट ठाउँबाट जुन लाग्यो होइन, नपाएर पनि त्यस्तो किसिमको भइराखेको हुन्छ।
हो हजुर। वास्तविक कारण पत्ता लागेन, थाहा नपाएर। हजुर।
त्यस कारणले अब यदि त्यस्तो बेहोस भइहाल्यो भने के गर्ने त भन्दाखेरि ज्वरो त घटाउनु पऱ्यो नि। ज्वरो घटाउन प्यारासिटामोलको सब्सिटोरियम पाइन्छ, त्यो चाहिँ दिशा गर्ने ठाउँमा त्यो चाहिँ राखिदिने, 125 र 250 mg को मार्केटमा पाउँछ।
हजुर।
त्यो चाहिँ प्यारासिटामोल PCM सब्सिटोरियम हुन्छ। जस्तो दिशा गरेन भने डुसको पाउँछ नि सब्सिटोरियम, ग्लिसरिन अथवा डुल्कोलेक्स यस्तो सब्सिटोरियम पाइन्छ।
हजुर।
दिशा गर्ने ठाउँमा राखिदिने, भित्र राखिदिएपछि बटक होल्ड गर्ने, अब त्यहीँभित्र चाहिँ त्यो मेल्टिङ हुन्छ, पग्लिन्छ, मेल्ट हुन्छ, त्यसपछि त्यो चाहिँ ज्वरो चाहिँ घट्छ। अनि कपडा खोलिदिने, बेहोस भएको भने कपडा खोलेर उसलाई चाहिँ चिसो पार्नु पऱ्यो, पङ्खा आम्किदिने, झ्याल खोल्ने र बल्ल चाहिँ एकछिनपछि चाहिँ ऊ चाहिँ होसमा आउँछ।
हजुर। हजुर।
र यदि यो पटक पटक यस्तो भइराख्यो भने पछि गएर स्टडीले देखाएको छ यो चाहिँ छारे रोगमा एपिलेप्सीमा पनि डेभलप हुन्छ पछि गएर, यदि अहिले त्यो समयमा उपचार गरेन भने।
हजुर।
अनि अर्को कुरा के हुन्छ भने त्यो हामीले चाहिँ उसलाई बेहोस हुन नदिने हो, तत्काल बेहोस हुनलाई रोक्ने, त्यसपछि के कारणले भएको छ ज्वरो आएको छ त्यसको ट्रिटमेन्ट गर्ने होइन, कारण पत्ता लगाएर डक्टरकोमा गएर त्यो चाहिँ ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ।
कारण पत्ता लगाउनु पर्यो। हजुर।
यदि अब कुनै प्यारेन्ट्सहरूले त्यो केयर गर्न सक्नु भएन र बराबर बच्चा बेहोस हुन थाल्यो भने, हरेक महिनै पछि बेहोस हुन थाल्यो, अब त्यस्तै भइराख्यो भने त हामीले चाहिँ त्यसको औषधि हामी चलाउनुपर्छ, एन्टिकन्भल्सन ड्रगहरू हामी चलाउँछौँ। त्यो चलाएपछि 2 वर्ष 3 वर्ष 5 वर्ष खानुपर्ने हुन्छ, लङ टर्म खानुपर्ने हुन्छ
यो चाहिँ लङ टर्म लामो समयसम्म खानुपर्ने हुन्छ यस्ता खालका औषधि।
होइन। सकभर उसले उहाँहरूले प्यारेन्ट्सहरूले चाहिँ यदि उसलाई बेहोस हुन दिनु भएन, रोकथाम गर्नुभयो भने औषधि चलाउनै परेन, पर्दै परेन, बुझ्नु भएन।
हजुर। परेन। हजुर। पटक पटक बेहोस भइरहने समस्या भयो भने चाहिँ।
बेहोस भएर यदि त्यस्तो भएर उहाँहरूले केयर गर्न सक्नु भएन, बेहोस हुनुपर्ने औषधि खुवाउनु भएन, अथवा चाहिँ भयो कतिपय मान्छेले गरेर गर्नुभएको हुन्छ आमा बाउले, कतिजनाले गर्दा गर्दै पनि भनौँ न महिनै पछि 15-15 दिन, एक एक महिना, 2-2 महिना बेहोस हुन थाल्यो, 3 महिना बेहोस हुन थाल्यो भने त हामीले औषधि चलाउँछौँ।
हजुर। हजुर।
हामीले चलाएपछि फेरि लङ टर्म खानुपर्ने हुन्छ, त्यसको साइड इफेक्ट पनि हुन्छ, त्यसले चाहिँ अलिकति बुद्धिलाई पनि अलिकति असर गर्छ, डेभलपमेन्टलाई पनि त्यसले इफेक्ट गर्छ।
हजुर। असर गर्छ।
त्यसकारण सकभर चाहिँ नि यो फेब्राइल कन्भल्सनबाट जोगाउन सक्यो भने सबभन्दा राम्रो उपाय हो।
यो चाहिँ सामान्य पनि हो। यदि त्यस्तै भयो भने कहिलेकाहीँ बेहोस हुन्छ, हुँदाखेरि ऊ जहाँ पनि हुनसक्छ कि अब बाटो क्रस गर्न आयो भने ज्वरो आयो होला, ढल ऊ होला अरे भनौँ, 4-5 वर्षपछि त्यत्तिकै पनि खेलिरहेको बेला होला, कोही छतमा होला त्यो ढल्ला होइन, कुनै ठाउँबाट पनि अब आगोको अगाडि पर्ला, कहीँ पर्ला, यस्तो किसिमको बच्चाहरू, यो कन्भल्सिभ डिसअर्डरको बच्चाहरू अलिकति अप्ठ्यारो हुन्छ।
जहाँ पनि हुन सक्यो। भनेपछि यस्ता बच्चाहरूमा चाहिँ ज्वरो आउन साथ तापक्रम घटाउनेतिर चाहिँ हामीले ध्यान दिनु पर्यो होइन?
र यस्तो बच्चाहरूलाई हामीले चाहिँ अब पौडी नखेल्न भन्छौँ, स्विमिङ जस्तो स्विमिङमा हुन्छ नि, जस्तो कि यस्तो किसिमको बच्चाहरू छ भने त्यहाँ पौडी खेल्न गयो भने बाइचान्स ज्वरो आउला अरे, हुन त चिसो भयो भने नआउनु पनि सक्छ, त आइहाल्यो भने अब त्यतिखेर बेहोस भइदियो भने त पानीमा चाहिँ होइन ड्राउनिङ हुन्छ, पानीमा डुब्छ बच्चा र लाइफ नै अप्ठ्यारो सिज हुनसक्छ, अप्ठ्यारो हुन्छ।
हजुर। स्विमिङ। हजुर। हजुर।
त्यसो भएर हजुर
अब डाक्टर जस्तो कुरा गरौँ, कुनै बच्चालाई चाहिँ ज्वरो आएको छ भने होइन, त्यो तापक्रम घटाउनका लागि केही घरेलु उपायहरू छन् कि छैन औषधि बाहेकका?
हजुर त्यसलाई चाहिँ घरेलु उपाय भन्नाले पानीपट्टि दिने, कपडा खोलिदिने, पानीपट्टि दिएर सामान्य पानीले दिने, रुम टेम्परेचरको पानीले, तर आइस युज गरेर हामी भन्दैनौँ।
हजुर।
धेरै चिसो भयो भने बच्चा फेरि शीताङ्ग भएर त्यताबाट पनि फेरि चाहिँ भोमिट हुने, के हुने, बेहोस हुने, अर्को बेहोस हुन्छ।
अर्को असर हुन सक्छ। हजुर।
त्यसो भएको हुनाले त्यसो भए उसलाई चाहिँ सामान्य हिसाबले पानीपट्टि दिने, पानीपट्टि दिँदाखेरि छातीमा नपार्ने, निमोनिया सिमोनिया चिसो लाग्छ, हात खुट्टामा टाउकोमा उसमा दिने, कपडा खोलिदिने र पङ्खा चलाउने।
हजुर।
अब उसलाई चाहिँ तत्काललाई त त्यही उपाय नै हो। त्यसपछि चाहिँ जे कारणले ज्वरो आएको छ त्यसको ट्रिटमेन्ट गर्ने हो। फ्लेक्सन सिटामोल खान सक्ने अवस्था छ भने त दिने, तर बेहोस भएको अवस्थामा दिन मिल्दैन।
हजुर। भनेपछि कारण पत्ता लगाएर उपचार गर्नु पर्यो।
त्यही कारण उपचारै गर्नुपर्ने हुन्छ।
हजुर।
त्यसको लागि सिधै त्यत्तिकै चाहिँ एन्टिबायोटिकहरू यिनीहरू पनि अब महिनै पछि 2 महिना बेहोस हुन्छ, हरेक पटक एन्टिबायोटिक दिनु पनि जरुरत पर्दैन।
हजुर।
अरू केही पनि छैन, ज्वरो मात्रै छ भने होइन, ज्वरोको मात्रै ट्रिटमेन्ट गर्दा भयो।
हजुर। र डाक्टर जस्तो ज्वरोमा नै होइन कस्ता खालका लक्षणहरू देखियो भने चाहिँ हामी आत्तिनु पर्ने हुन्छ?
हजुर ज्वरोमा
हजुर। किनभने कतिपय त सामान्य कारणले नै पनि ज्वरो आएको हुन सक्यो होइन, र कस्ता खालका लक्षणहरू देखियो भने चाहिँ अब तुरुन्तै डक्टरकोमा लग्नु पर्यो?
होइन, जस्तो जस्तो कति के हुन्छ नि, ज्वरो अब धेरै दिनसम्म आइराख्यो भने, 15 दिनभन्दा बढी ज्वरो आयो भने, फर इक्जाम्पल 15 दिन 20 दिन अब एक महिनासम्म त्यस्तो ज्वरो आइराख्यो भने लो ग्रेड फिभर महिनै दिन दिने ज्वरो आइराख्छ, जति औषधि खुवायो भने रेस्पोन्स गर्दैन होइन, घट्दैन, यसो खाइन्जेल घट्छ।
हजुर।
त्यसै ज्वरो आइरहने हो भने त्यसो लङ टर्म त्यस्तो फिभर आयो भने, फेब्राइल भयो भने बच्चा, त्यस्तो अवस्थामा चाहिँ एकचोटि चाहिँ उसको कहिलेकाहीँ यो ब्लड क्यान्सर पनि हुनसक्छ कि ल्युकोमियाहरूमा, त्यो धेरै दिनसम्म हुने।
हजुर।
अर्को धेरै दिनसम्म ज्वरो आउने कारण अर्को के हुनसक्छ भने यो ट्युबरक्लोसिस, टिबी। बच्चाको ठुलो मान्छे जस्तो चाहिँ चेस्टकै टिबी हुन्छ भन्ने छैन, ग्ल्यान्ड टिबी पनि हुनसक्छ कहिलेकाहीँ, एडिनाइटिसहरू यिनीहरू, मेजेन्टेरिक पेटको टिबी, अब घाँटीको टिबी, उता टिबी, अब अरू ठाउँको पनि टिबीहरू हुनसक्छ होइन।
हजुर।
त्यस्तो अवस्थामा पनि अब रुल आउट गर्नुपर्छ हो कि होइन भनेर। अब विभिन्न ऊ छन् इन्भेस्टिगेसनको, म्यान्टु टेस्टहरू, एक्सरेजहरू, अब म्यान्टुले मात्र भएन भने अरू टेस्टहरू पनि छ विभिन्न खालको। कहिलेकाहीँ चाहिँ अब टिबीको धेरै ब्याक्टेरियाहरू पनि त्यस्तो अवस्थामा, अब ब्लड क्यान्सरको त त्यो बोन म्यारो पछि लास्टमा हो, तैपनि पेरिफेरल ब्लड स्मेयरबाट पनि धेरै थाहा हुन्छ, पिबिएसबाट।
हजुर।
त्यसमा एबनर्मल सेलहरू छ भने, एटिपिकल सेलहरू छ भने त्यस्तो अवस्थामा पनि अब ल्युकोमियाहरू छ कि, ल्युकोमिया त टिसिडिसी हेर्दाखेरि पनि थाहा हुन्छ। जस्तो डब्लुबिसी नै एकदमै बढी छ भने त्यस्तोमा चाहिँ 50,000भन्दा बढी भयो, कहिले चाहिँ 15-20 हजार पनि हुन्छ। डब्लुबिसी बढ्ने धेरै कारण हुन्छन्, जस्तो शरीरमा पिप छ भने, इन्फेक्सन छ भने, अथवा हुपिङ कफ छ भने धेरै कारण हुन्छन्।
हजुर।
तैपनि अब धेरै दिन चाहिँ बढिरहेको छ भने त्यसको चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ।
डाक्टर, अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै यहाँको दर्शकवृन्दहरूलाई के सुझाव छ भनिदिनु न।
अब ज्वरो एउटा सामान्य एउटा रोगको लक्षण हो। हरेक रोगमा चाहिँ ज्वरो प्रायः आइराखेको हुन्छ। सानो इम्युनाइजेसन, अब खोप दिएकै बच्चा होस् अथवा चाहिँ अब अपरेसन गरेकै बिरामी होस् अथवा सेलाइन दिएकै मान्छे होस् अथवा रुगाखोकी लागेको होस्, टाइफाइड होस्, अब आजकलको विभिन्न रोगहरू छ जस्तो डेङ्गु, स्क्रब टाइफसदेखि लिएर यी दुनियाँभरका अहिले रोगहरू जुन फैलिराखेका छन्, यी यसमा सबैमा ज्वरो भन्दैमा सामान्य आफैले मात्रै उपचार गरेर भर परेर हुँदैन। तपाईँले चाहिँ सकभर चाहिँ स्वास्थ्य दक्ष स्वास्थ्यकर्मीको स्वास्थ्य सल्लाह लिने, स्वास्थ्य संस्थामा चाहिँ जाने र भएको उसलाई एकचोटि कम्तीमा पनि वर्षमा एकचोटि पुरै स्वास्थ्यको चाहिँ नि एकचोटि health checkup, general health checkup गर्दाखेरि त्यो चाहिँ राम्रो हुन्छ। किनभने अब हाम्रो सिस्टम के छ भने बिरामी भएपछि मात्र उपचार गर्ने चलन छ। हामीले तपाईँ हामीलाई पनि के भइराखेको छ, कहाँ के छ भन्ने कुरा हामी चाहिँ नि सिधै गएर हामीले चाहिँ त्यो गर्दैनौँ, चेक गर्दैनौँ। त्यस कारण हामीले ज्वरोको पनि अब ज्वरो आउने बित्तिकै पनि अब एक दुई दिन हेर्न मिल्छ, नजिकको स्वास्थ्य संस्थामा स्वास्थ्य कर्मीसँग सम्पर्क गरेर उपचार गर्ने र तपाईँ हामी सबैले वर्षको एकचोटि चाहिँ जनरल हेल्थ चेकअप गर्नु चाहिँ राम्रो हुन्छ।
धन्यवाद डाक्टर। दर्शकवृन्द, आजको हाम्रो प्रस्तुति कस्तो रह्यो? अर्को हप्ता फेरि नयाँ विषयका साथमा उपस्थित हुनेछौँ। हवस् त, नमस्कार।
Sponsored by New Look BB Cream for my perfect look.
Ojas Ayurveda Hospital and Research Center, Samakhushi, Kathmandu.
परिवार नियोजन स्मार्ट बन्छ जीवन।